सरकारले घृणा र विभाजनको राजनीतिलाई वैधता दिन खोजेको रामकुमारी झाँक्रीको आरोप है। मैले यसो यिनको फेसबुक गएर खोलेर हेरेँ, यिनको फेसबुक पेज है। त्यत्रो तराईमा घटना भयो, 5 जना मारियो जस्तो लाग्छ मलाई। पहिला 2 जना अनि हिजो जम्मा 3 जना, जे होस् 3 जना 4 जना कतिजना मारिएका छन् त्यहाँनिर एउटा धर्मका नाममा, होइन त, मुस्लिम र हिन्दूको लडाइँमा। जो बोलबम जानलाई रेडी भएर बसिरहेथे, जान गर्दै थिए, एउटा लेखेर पोस्ट गरेको छैन कि तिनीहरूका लागि हार्दिक श्रद्धाञ्जली भनेर रामकुमारी झाँक्रीले लेख्न भ्याएको छैन कि किच्च गर्दै कहाँ गाडीमा बसिराखेको रहेछन् कता परिवारसँग भेटघाट। तर त्यहाँ ती मृतकका लागि र मृतकका परिवारका लागि रामकुमारी झाँक्रीले दुई शब्द लेख्न भ्याएको रहन्छ कि। म त हिजो 76 जना मारिँदा पनि थिइन् त्यहाँ, त किन लेख्थे र आफैले खनिने एकैजनाले लेखेर हालेको छैन। एमालेका कसैले नै यति गट्स कसैसँग छैन होइन, गलत भयो हुनसक्छ। ती सुभाष नेम्बाङका छोरा सुवाङ नेम्बाङले हाल्यो होला, नभए मलाई थाहा छैन कसले हालेको छ भनेर है। आजसम्म हार्दिक श्रद्धाञ्जली किन लेख्थ्यो त सरकार? अहिले त सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, राजनीतिका लागि भए पनि लेख्नुपर्ने हो नि। मान्छे मारिएका छन् नि त्यहाँनिर, मान्छेले ज्यान गुमाएका छन् नि एउटा धर्मका नाममा है। लेखेर पोस्ट्याउन भ्याएको रहन्छ कि रामकुमारी झाँक्रीले? ऊ त साडी लगाएर कता कता घुम्दै रहेछन् भनेको यिनीहरूलाई म्याटर गर्दैन कि। न हिजो ती 76 जना मारिँदाखेरि यिनीहरूको मनमुटु दुखेको छ, सरकारबाट गलत भयो भन्ने छ, न अहिले कि यिनीहरूलाई केही फरक। यिनीहरू राजनीतिको रोटी सेक्ने मात्रै हो। अनि यी त त्यो जेठा पोइसँग बसेर उमात्य लागेर कान्छाले कुन चाहिँ एउटाले हुत्तिएर कहाँबाट फोन नम्बर भेटेर मै म त तँलाई संसारै दिन्छु भनेर गयो उता। अनि भरे चाहिँ मेरी आमा करोडपति भनेर जाँदाखेरि भरे रोडपति भएर फर्केर फेरि ख्वात्तै जेठासँग आए जस्तो गरेको यिनैले हुन्। पहाडको च्याख्लो घित्ता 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 गरेर धानको भात खान झरेको ओली भनेर बोलेको यिनैले हो। हाम्रो महावीर पुन सरका लागि मुखबाट कसरी राग ओकलेको, कसरी यस्ता शब्द घिनलाग्दा शब्द बोलेको यही मान्छे हो भनेर साध्यै छैन। वामदेव गौतमको हात, माधव नेपालको हात समाएर थाहा छैन त्यति बेर के सम्झिन्थिन् यिनले तिनलाई डोर्याएर लगेकी यिनैले हो। अनि त्यसपछि फेरि फर्केर आएकी एमालेमा यिनै हुन् झाँक्री। यिनले पनि दमकबाट केपी ओलीलाई हराउनलाई खुब ठुलो भूमिका छ यिनको भनेर साध्यै छैन। यिनको महेश बस्नेत, ज्योति मगरले सघाउनसम्म सघाएका हुन्, खुइलीको त झन् भनेर साध्यै छैन। अहिले यहाँ यो बोल्दैछिन्, लाज हुँदैन बोल्नलाई भने यिनीहरूलाई केही फरक पर्दैन। यिनीहरूलाई आफ्नो रोटी सेक्न पाए भयो, फर्केर पैसो घिच्न पाए भयो कि त्यति हो, अरू यिनीहरूलाई मतलबै छैन हो। त्यो मारियो होला कसैका छोराहरू, कोही आमाका काख रेतियो होला, यो घटना हुनु हुँदैन थियो भनेर एउटा दुई शब्द लेखिँदैन। वरिष्ठ हो त यो मान्छे कि होइन कि त्यही पहिला जाने टाइपको यो यता र उता त्यो जाँदै कुद्दै गर्ने, पार्टी फेरिराख्ने, हात समाइराख्ने, डोर्याइराख्ने, हैट यस्ता यस्ता अवतारीहरू छन् हौ एमालेमा। भन्नु चाहिँ के अनि एउटा नैतिकताको आधारले पनि लेख्नु पर्दैन, तेरीमा बेइज्जती। अनि यस्ताहरू हाम्रो सरकारलाई भोगेर बस्छन् यहाँ, थुक्क बेइज्जती हो।